अझै पनि हामी सम्झने कोसिस गर्छौँ र यति राम्रो माहौल भएको छ, यति रमाइलो छ। अघि डबन सरले भन्नुभयो कति राम्रो भयो भन्नुभयो, धन्यवाद। यस्तो माहौल तपाईँहरूलाई धेरै धन्यवाद। अनि हाम्रो विनोद सरलाई, डक्टरलाई, सबैलाई।
दुईटा कुरामा बढी फोकस गरेँ। फोकस यो मायनेमा कि अघि रामवती सर जस्तै उहाँले भन्नुभयो कि म कुष्ठरोगीबाट प्रभावित व्यक्ति हो भनेर। पालिकामा जस्तै निर्माण सम्बन्धी काममा जतिको लगानी गर्छ, स्वास्थ्य सम्बन्धीमा एकदमै शून्य अवस्था छ। जुनसुकै पनि कार्यक्रममा, जुनसुकै पनि स्वास्थ्यको कार्यक्रममा, तर त्यही कार्यक्रम कुनै एनजिओ मार्फत यदि सञ्चालन हुनेवाला चाहिँ कसैले आइडिया दिदियो भने त्यसमा फेरि बजेट राखिन्छ। तर एउटा पालिकामा अघि हेर्नुभयो नि कि 5वटा 10वटा बढीभन्दा बढी वीरगञ्ज महानगरमा 41वटा केस छ। त्यो केसलाई मासिक व्यवस्थापनको रूपमा उसको आय आर्जनको लागि केही रकमको व्यवस्था गरिदियो। त्यस्तै अन्य पालिकाले पनि, मैले एउटा वीरगञ्जलाई मात्रै भन्न खोजेको होइन, जस्तै जिराभवानी भयो, जहाँ जहाँ केसको लोड अलिक बढी छ त्यहाँ कार्यक्रम राखिदियो भने राम्रो हुन्छ। र यसको लागि एडभोकेसीको जरुरत छ। तपाईँहरूले गएर कुनै अन्तर्क्रिया गरेर खालि एउटा क्वेसन मात्रै रेज गरिदिनु भयो भने बेला बेलामा जस्तै अहिले मानौँ न कुष्ठरोगको हाम्रो जुन दिवस आउँदैछ त्यो दिवसको समयमा एक दिनको बेलुकाको प्रोग्राम चलाइदिनु भयो भने त्यसले गर्दा दुई चारवटा अध्यक्षहरूलाई जोडेर ल तपाईँले लेप्रोसीलाई के व्यवस्था गर्नुभएको छ एकचोटि त कुरा त राख्नुहोस् न भनेर यस्ता कुराहरू उठाइदिनु भयो भने सहज हुन्छ। र।